मुकुन्द सरलाई नमन गर्दै सम्पूर्ण सहृदय मित्रहरू तथा मेरा सहपाठी मित्रहरूमा शुभ प्रभात तथा गुड मर्निङ भन्न चाहन्छु। म आज यो यज्ञमूर्ति बन्जाडेको मुद्दा है, बन्दी प्रत्यक्षीकरणको मुद्दामा म पक्षबाट बोल्न गइरहेको छु। म अब सुरु गर्न चाहन्छु। परिचय खण्डमा श्री सम्मानित सर्वोच्च अदालत समक्ष पेश गरेको लिखित बहस नोट। पक्ष निवेदक जिल्ला अर्घाखाँची अर्घातोस घोडाको ठाटी गाउँ पञ्चायत बस्ने यज्ञमूर्ति बन्जाडेको हकमा निजका दाजु हाल काठमाडौँ नरदेवी डेरा गरी बस्ने परशुराम बन्जाडे विरुद्धमा विपक्षी श्री दुर्गादास श्रेष्ठ बागमती विशेष अदालत सिंहदरबार काठमाडौँ समक्ष भएको मुद्दामा म पक्ष निवेदकका तर्फबाट अधिवक्ता श्री किरण श्रेष्ठ बहस पैरवीका लागि उपस्थित भएको छु। मुद्दाको तथ्यमा कमा निवेदनको बेहोरा। यज्ञमूर्ति बन्जाडे नेपाली नागरिक हुन्। उनी मिति 2027 साल 1 महिना 18 गतेदेखि श्री 5को सरकारको गैरकानुनी कृत्य, असामञ्जस्यता र बदनियतको शिकार भई आफ्नो व्यक्तिगत स्वतन्त्रताबाट वञ्चित गरिएका छन्। उक्त दिन बेलुका काठमाडौँको नयाँ सडकमा पक्राउ गरी हाल केन्द्रीय कारागारमा गैरकानुनी थुनामा राखिएका छन्। नेपालको संविधान 2019को धारा 11को उपधारा 6 बमोजिम गिरफ्तार भएको कुरा उनले थाहा नै पाएका छैनन्। जुन कसुरमा उनलाई थुनामा राखिएका हुन्, उनलाई कुनै जानकारी नै रहेको छैन। गोप्य कागजातको प्रेरणाबाट निजलाई सजाय गरिएको भन्ने गोप्यता कायम राख्नका लागि अनेक भगमद्दुर चेष्टाहरू भइरहेका छन्। उनलाई दिएको प्रथम पुर्जी अनुसार सङ्घ संस्था नियन्त्रण ऐन 2019को 19 अन्तर्गतको अभियोग छ। प्रहरीले हिरासतमा राख्नको लागि अनुमति 24 घन्टाभित्र लिनुपर्ने थियो, तर उनलाई 2027 1 महिना 20 गते मात्र अदालत समक्ष प्रस्तुत गरिएको छ। पीडित व्यक्तिले आफूले रोजेको कानुन व्यवसायी राख्न पाउने व्यवस्था रहेको छ। यद्यपि नागरिकको मौलिक हक हनन हुने जस्तो कुरामा कानुन व्यवसायी राख्न पाउनुहुन्छ भन्नु पर्नेमा कानुन व्यवसायी राख्न पाऊँ भनेका थिएनन् भन्ने कुरा न्यायसङ्गत हुने कुरा होइन। निजलाई दिएको पुर्जीको शिर बेहोरा थुनुवा पुर्जी राखिएको भए पनि यसलाई अदालती बन्दोबस्ती 121 बमोजिम थुनुवा पुर्जी मान्न सकिने कुनै पनि आधार छैन। मिति 2027 2 महिना 16 गते एउटा कैदी पुर्जी भनिएको गैरकानुनी कागज दिएको रहेछ। त्यस तथाकथित कैदी पुर्जीमा दुर्गादास श्रेष्ठले दिएको आदेशसम्म नभनी बागमती विशेष अञ्चल अदालतको आदेशले लागेको कैद र जरिवाना उल्लेख गरेको छ। बिना स्वीकृति नेपाल विद्यार्थी सङ्घ खोलेको कुरा कुन कानुन अन्तर्गत हुन्छ र त्यो अपराध भएको मुद्दा हेर्ने अधिकार बागमती विशेष अञ्चल अदालतलाई कहाँबाट प्राप्त भयो? त्यो कुनै कुराको जानकारी दिने कुनै आदेश र पुर्जी वा राजपत्रमा समेत उल्लेख गरिएको छैन। नेपालको कानुनमा अब 35 नम्बरमा गैरकानुनी अड्डाले कानुन बमोजिम कुनै मुद्दा हेर्ने मुद्दा बाहेक अरू मुद्दा हेर्न नमिलेर फैसला भएको भए पनि बदर हुने कुरा स्पष्ट रूपमा उल्लेख गरिएको छ। संवैधानिक कानुनी पञ्चायती शासन रहेको यस मुलुकमा संविधानको धारा 24को विपरीत कार्य गर्ने कसैलाई पनि अधिकार छैन। यस मुद्दामा सामान्य अदालतको संरक्षणबाट वञ्चित गरी अनधिकृत व्यक्तिद्वारा सजाय दिएको छ। नेपालको संविधान 2019को धारा 10को उपधारा 1 बमोजिम मौलिक हक अन्तर्गत मौलिक हक अपहरित गरिएको छ। साथै गैरकानुनी तरिकाबाट व्यक्तिगत स्वतन्त्रताको अपहरण भएकोले धारा 11को उपधारा 1 को उल्लङ्घन भएको छ। विद्यार्थी सङ्गठन खोल्न सक्ने अधिकार प्रयोग गर्दा सजाय गरिएकोले धारा 11को उपधारा 2को ग बमोजिम स्वतन्त्रतामा आघात पुगेको छ। संविधानको धारा 16ले मौलिक हक प्रचलनका लागि प्रत्याभूति उपचार अवलम्बन गरी धारा 71 अन्तर्गत बन्दी प्रत्यक्षीकरण गर्ने धारा अन्तर्गत बन्दी प्रत्यक्षीकरणको आदेश र पुर्जी जारी गरी गैरकानुनी थुनाबाट मुक्त गराइएको भन्ने पक्ष निवेदकको बेहोरा रहेको छ। लिखित जवाब अथवा बागमती विशेष अञ्चल अदालतमा रहेको आरोप। निजलाई सङ्घ संस्था नियन्त्रण गर्ने ऐन 2019 अन्तर्गतको अभियोगमा पक्राउ गरिएको हो। बागमती अञ्चल विशेष अदालतबाट अनुमति प्राप्त गरी थुनापुरी सम्बन्धी थुनामा राखिएको हो। निज उप सङ्घ संस्था नियन्त्रण गर्ने ऐन अन्तर्गत मुद्दा चलाउन सबुत प्रमाण प्राप्त नठानिएको र श्री 5 को सरकारको पूर्व स्वीकृति बेगर नेपाल विद्यार्थी सङ्घ खोल्ने कार्य राष्ट्रिय निर्देशन ऐन 2018 अन्तर्गतको कसुर देखिएकोले 2027 1 महिना 22 गतेको नेपाल राजपत्रमा प्रकाशित सूचना बमोजिम मुद्दा हेर्न तोकिएको अधिकारी समक्ष पेश गरिएको हो। विद्यार्थी सङ्गठन खोलेको भन्ने मुद्दा राष्ट्रिय ऐन 2018 अन्तर्गत तोकिएको अधिकार अर्को चाहिँ ठहर गर्नु है। विद्यार्थी सङ्गठन खोलेको भन्ने राष्ट्रिय मुद्दा राष्ट्रिय निर्देशन ऐन 2018 अन्तर्गत तोकिएको अधिकारी श्री दुर्गादास श्रेष्ठको अधिकारभित्र पर्ने नपर्ने के हो? यदि अधिकार क्षेत्रभित्र पर्दैन भने बन्दी प्रत्यक्षीकरणको आदेश जारी गर्न मिल्ने नमिल्ने के हो? निज यज्ञमूर्ति बञ्जारालाई कानुन व्यवसायी राख्ने अधिकार रहेको छ वा छैन? उल्लेखित मुद्दामा आफ्नो विषयमा आफै न्यायाधीश हुनु प्राकृतिक न्यायको मूलभूत सिद्धान्त विपरीत हुने वा होइन? अब अविलम्बित गरिएका नजरहरू। भोला कुमार शेरचन विरुद्ध चितवन जिल्ला अदालत समेत भएको बन्दी प्रत्यक्षीकरणको रिटमा 2026 10 महिना 16 गते सर्वोच्च अदालतको फुल बेन्चबाट रिट जारी गरिएको थियो। मिठु महतोको हकमा तेतरी महतो कोइरी र पर्सा जिल्ला अदालत समेत भएको बन्दी प्रत्यक्षीकरणको रिट निवेदनमा 2024 साल 3 महिना 27 गते सर्वोच्च अदालतको डिभिजन बेन्चबाट रिट जारी भएको थियो। रिट जारी हुनुपर्ने कारणहरू: अनाधिकृत व्यक्तिद्वारा सजाय दिएकोले नेपालको संविधान 2019को धारा 10 र उपधारा 1 अनुसार मौलिक हक अपहरित भएकोले, गैरकानुनी तरिकाबाट व्यक्तिगत स्वतन्त्रताको अपहरण भएकोले, नेपालको संविधान 2019को धारा 11 को 1 उल्लङ्घन भएकोले, विद्यार्थी सङ्गठन खोल्न सक्ने अधिकारलाई प्रयोग गर्दा सजाय गरिएकोले नेपालको संविधान 2019को धारा 11 को उपधारा 2 को ग बमोजिम स्वतन्त्रतामा आघात पुगेकोले, यो कार्य कुनै कसुर नभएकोले धारा 11 को उपधारा 3 बाट प्राप्त हक पनि वञ्चित गर्न सकिन्थ्यो। धारा 11 को उपधारा 5 बमोजिम नगरिकन बयान गराइएको छ। त्यसै गरी धारा 11 को उपधारा 6 विपरीत कारवाही गरी थुनामा राखिएकोले प्राकृतिक न्यायको मूलभूत सिद्धान्त अनुसार आफू पनि मुछिएको मुद्दा हेर्न वा फैसला गर्न मिल्दैन। यसरी आफ्नो मुद्दा आफैले हेर्ने अधिकार बागमती विशेष अदालतले कसरी पाउन सक्छ? श्रीमान, न्यायको लोकप्रिय कथन छ, जहाँ अधिकार हुन्छ त्यहाँ उपचार पनि हुन्छ। अधिकारको प्रचलनका लागि नै उपचार नै रहन नदिएपछि अधिकार भनेको शून्य हुन्छ। त्यसैले श्रीमान, रिट जारी गरी निवेदक यज्ञमूर्ति बन्जाडेलाई थुनामुक्त गराइपाऊँ भनी मेरो बहस पैरवी यहीँ सकिएको निवेदन गर्दछु।